म भन्ने कुरा चाहिँ अब हजुर, अमरबहादुर तामाङ हो।
अम्बरबहादुर तामाङ।
मैले यो खेती भनेको चाहिँ पहिला म विदेशतिर पनि गएँ, उता इन्डियातिर पनि धेरै वर्ष बसेँ। अनि नभएर चाहिँ मैले यसै खेती किसान नै गर्नु खोजेको र मैले आफ्नो व्यक्तिगत यो फर्म भनेको व्यक्तिगत खोलाएर 72 सालमा रोपेको यो मैले 800 रुपियाँ किलोले आफैले किनेर खाएको हुनाले ओहो यसबाट मैले केही उन्नति गर्नु सक्ने रहेछ भनेर ऊ गरेँ। तर मैले यत्तिको फलाउँदाखेरि अहिले चाहिँ के छ त भन्दाखेरि 100 रुपियाँ किलो नै नबिक्ला जस्तो भइसकेको छ। यो बजारको व्यवस्थित छैन र हामी किसानीहरूले चाहिँ के अब किसानीहरूलाई चाहिँ नि अब बजार चाहिने हो, तर बजार छैन। र अहिले मैले यो किवी मात्र नभएर मैले अलैँची पनि छ मसँग र सुन्तला पनि छ मसँग 150 बोट। अब भोलि सुन्तला फल्यो भने पनि सुन्तलाको बजार नपाउँला, यो तर लगानी गरेर नि के गर्नु र। र यसमा चाहिँ सरकारले केही अब यो किसानीहरूलाई चाहिँ नि केही हेरिदियो भने अलिक राम्रो हुन्थ्यो कि भन्ने मेरो लाग्छ। अरू त के भन्नु र। मैले यसमा धेरै लगानी गरेको छु, धेरै भन्दा पनि अब त्यस्तै हो। अब यसमा गोठमेल चाहियो, उता 1000 रुपियाँ बोटले हामीले बिरुवा ल्यायौँ। अब त्यो जमानाको बोट भनेको 16 बोटलाई पनि मेरो 16,000 गयो। आउने खर्च भन्ने कुरो झन्डैले 5,000 भन्दा पनि बढी गयो उहाँ दोलखादेखि ल्याउँदाखेरि। अनि अहिले अलैँची भन्नुहुन्छ भने तपाईँको मेरो 5 रोपनी बराबरमा अलैँची खेती छ अहिले। अलैँची पनि, तर अलैँची बिक्री भएन पोहोर परार। अहिले राम्रो भयो, अब अलैँचीको के जति नै भएन। त्यसलाई पहिला नहुँदाखेरि हामीले अलिकति उ गरिदियौँ, अहिले त राम्रै भयो अहिले अलैँचीबाट। सुन्तलाबाट पनि अब के हुन्छ पछाडि हुन्छ होला, 150 बोट लगाएको छ सुन्तला।
कुन कुन जातको किवी चाहिँ लाउनु भएको छ तपाईँले?
मैले यो के पो भन्छ हाइब्रिड भन्नाले यो के हेवार्ड अनि अर्को त्यो रातो गोल्डेन
हेवार्ड, गोल्डेन, रेड जात।
गोलो गोलो हुने जम्मा मसँग 5 थरीको छ हौ।
हजुर।
जति छ नि यहाँ 5 थरीको छ, तर मैले नाम अलिकति भुलिहाल्यो।
सुरुमा दोलखाबाट ल्याउनु भयो बिरुवा होइन?
त्यो चाहिँ यो लाम्चे हो, लाम्चेलाई चाहिँ हेवार्ड के के भन्दो रहेछ।
हजुर।
त्यहाँबाट रातो पो बिक्री हुने रहेछ भनेर रातो लायौँ, भित्र रातो हुने। अब अलिक नाम चाहिँ मलाई फटफटी आउँदैन। अनि त्यो रातो लगायो, त्यो रातो एक साल बिक्री भयो, त्यहाँभन्दा रातो खानु पनि मानेन। त्यहाँबाट अर्को लगाएँ मैले तपाईँको, त्यसमा 10 बोट छन् तपाईँको गोल्डेन भन्ने यसो डल्लो खालको। त्यो डल्लो खालको अहिले फलिरहेको छ। पोहोर पनि अलिकति राम्रै 200सम्मले गयो त्यो। अब यसपालि त्यो पनि 100मै आउँछ होला।
सुरुमा कति रुपियाँ केजी थियो र अहिले कति सयमा बेच्नु भएको छ है तपाईँले केजीको?
पहिला मैले भनेको
कतिले किनेर खानुभयो अरे? 800
800ले मैले काठमाडौँमा किनेर खाएँ केजीको।
केजीको।
ओहो यसले त हामी पनि केही नै हुने रहेछ भन्यौँ। मैले सुरुमा 300 रुपियाँ किलोले बेचेँ सुरुमा।
सुरुमा 72 सालमा बिरुवा लाउनु भयो, त्यसपछि
लगायो 73, 74, 75मा मैले 300 रुपियाँ किलोले बेचेँ।
हजुर
तर त्यतिखेर 13 किलो मात्रै बेचेको। पछाडिको सालमा भन्नुहुन्छ भने तपाईँको केही नभए पनि 100 किलो बेच्यो होला।
कहाँ कहाँ लानुहुन्छ यो चाहिँ तपाईँले बेच्नको लागि चाहिँ?
म उहाँ मेसनमा लान्छु, मेसन हाम्रो हस्पिटल, अनि रामपुर, अनि यही हाम्रो पालिका मङ्गलबारे बजार, अनिखेर यो खोलाखर्क बाख्रे भन्ने ठाउँमा लान्छौँ।
मङ्गलबारे बजार तपाईँ आफै बोकेर लानुहुन्छ होइन?
बोकेर लानुपर्छ, यहाँ त किनेर त सधैँ छैन, किन्नु त कोही पनि आउँदैन, आफ्नै परिश्रम गर्नुपर्छ।
हजुर हजुर।
त्यो पनि अब एक बाहिर लगेर गइसकेपछि अब फर्काएर ल्याउनु कुरो आएन। अब 300 हुने चिजलाई पनि 200मा नै खाउन भनेर दिएर छोडेर आउनुपर्छ।
कतिको सन्तुष्टि हुनुहुन्छ यो खेतीबाट तपाईँ? सन्तुष्ट?
सन्तुष्ट त मलाई ठिकै छ कि यहाँनिर मलाई सन्तुष्टि कस्तो छ भने यो म हेर्नुहोस् न, यस्तो खाँबोमा मैले यो गुजारा गरिरहेको छु। अब यो त यो चोक भाँचेको बित्तिकै यो सबै झेरेपो बस्छ। यसलाई
स्थानीय सरकारले के गरिदिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँको विचारमा?
मलाई अरू केही पनि चाहिएन, म आफ्नै परिश्रम गर्छु।
थाङ्ग्रो चाहियो भन्दै थियो अघि, थाङ्ग्रो व्यवस्थापन
सिर्फ थाङ्रो मात्रै चाहियो। थाङ्रो व्यवस्थापन गरिदियो भने मलाई अरू केही पनि चाहिएन।
अनि बजारको ग्यारेन्टी।
बजार भनेको त अब उहाँहरूले पनि कसरी हुन्छ, अब यो हाम्रो कृषि सरहरू हुनुहुन्छ, उहाँलाई पनि मैले भनेको छ, 2-3 वटा ठाउँमै मैले सरहरूले भनेको छ, यो मेरो चाहिँ किवी कसरी बिक्री हुँदैन त, मैले यत्रो दुःख गरेर चाहिँ नि किवी उत्पादन गरेको छ, अलैँची उत्पादन गरेको छ, तपाईँहरूले व्यवस्थापन गर्नु पर्यो भन्दाखेरि हामी हेरौँला भनेको छ।
हजुर।
र अब यसमा चाहिँ मलाई सिर्फ थाङ्ग्रोलाई व्यवस्थित दियो भने म खुसी छु यसमै।
यो बाँसको थाङ्रो चाहिँ कति एक साल टिक्छ तपाईँको?
लगभग एक साल त टिक्छ, तर बाँसले टेक्छ, यो चोकले ठेक्दैन तपाईँको। यो हेर्नुहोस् न, यो चोकले थेक्दैन, यो बाँसले थेक्छ, चोकले नथेक्ने हुनाले गर्दाखेरि यहाँ त मेरो अब लट्ने नै स्थिति भइसक्यो।
हजुर हजुर।
हेर्नुहोस् न,
वार्षिक कति केजी जति फल्छ यहाँ?
वार्षिक अब सबै टिपेर जोख्यो भनेदेखि त 5000 किलो जति त पुग्ला।
पुग्ला। जङ्गली जनावरले कतिको दुःख दिइरहेछ?
है त्यो जङ्गली जनावरको बारेमा त तपाईँको यहाँ त 3 महिना सुत्नुपर्छ यही भित्र, टर्च बालेको बालेकै।
हजुर हजुर
आफू सुते पनि आफू माथि नै आएर खाइदिन्छ निद्राभित्रै नै।
हजुर। के के जातको जङ्गलीले चाहिँ दुःख दिने गरेछ विशेष गरी?
यहाँ लोखर्के भन्ने एउटा चिज, अर्को यो के जति भन्छ नि यो निगाले भन्ने, अनि मलसाप्रा।
निगाले, मलसाप्रो,
यहाँ त्यस्तो त्यतिले चाहिँ धेरै दुःख हो। अब मुसाले त कति पो खाला, 3-4 वटा खाला, त्यो जातले त कति मुसाले पनि लान्छ तपाईँको, टिपेर लान्छ, हामी हुँदा हुँदै टिपेर लान्छ, कुदाउँछ।
मुसाले पनि खान्छ। कुहिने समस्या कतिको छ?
कुहिने समस्या त अब बोटमा अब धेरै झुप्प झुप्प फल्ने ठाउँमा त कुहेर गएको छ बिरुवा, दाना, त्यसमा अब समस्या त धेरै छ नै।
हजुर हजुर।
तबै पनि अर्थात् आफूले त्यो मैले त्यो प्रभाव लिएन कुहिनेको बारेमा चाहिँ, तर यो जन्तुबाट बचाउनलाई धेरै गाह्रो छ तपाईँको।
विशेष गरी मल चाहिँ के युज गर्नुहुन्छ तपाईँले? अर्ग्यानिक नै हो?
अर्ग्यानिक न हो, मेरो त वस्तुको हो, गाई भैँसी यस्तैको।
गाईको? वर्षमा कतिचोटि लाउनुहुन्छ मल?
वर्षमा म चाहिँ भन्नुहुन्छ भने तपाईँको एक एक भारीको दरले म फागुन महिनामा हालिदिन्छु, त्योभन्दा चाहिँ लगाएको छुइनँ।
सिँचाइको कतिको सुविधा छ यहाँ?
सिँचाइ पहिला मेरो अभाव थियो, अहिले भर्खरै मैले पाइप ल्याएर सिँचाइको मलाई अलिकति सरल नै भयो भनौँ न त्यो।
हजुर। व्यक्तिगत लगानीबाट पाइप ल्याउनु भयो?
हजुर हजुर, तपाईँको 66,000 लाग्यो त्यो पाइप किन्नुलाई।
हजुर। कति किलोमिटर टाढाबाट ल्याउनु भएको छ सिँचाइ?
किलोमिटरको हिसाब भएन, 1400 मिटर लाग्यो।
ए 1.5 किलोमिटर टाढाबाट।
त्यो चाहिँ मलाई हिसाब भएन, 1400 मिटर चाहिँ पाइप लाग्यो। यो व्यक्तिगतै मैले ल्याएर यसले सिँचाइ गरेँ।
हजुर
यही सिँचाइको अभावले गर्दाखेरि मेरो अलैँची अलिकति थोरै बिग्रियो, नभए अलैँची पनि छ।
हजुर। अन्तिममा किवी खेती गरिरहेको कृषकहरूलाई के भन्न चाहनुहुन्छ? के गर्दाखेरि ठिक हुन्छ किवी खेती?
यो किवी खेती गर्दाखेरि मलाई यस्तो लाग्यो कि अहिले बजार करनी छैन, कुनै सरकारले अर्थात् यो केही जुसहरू बनाउने अर्थात् केही फ्याक्टरीहरू खोलिदिए संस्थाबाट अर्थात् पालिकाबाट राज्यले, बरु हामी सरल दाममा त्यसलाई नै दिने, राज्यलाई नै दिने।
फ्याक्ट्रीहरू खोलिदियो भने राज्यले प्राविधिक समस्या कति छ? प्राविधिक समस्या त सबै तपाईँ आफै झेलिरहनु भएको छ होइन?
यो त हामी म एउटाको अब हेरेको छैन।
गाउँपालिकाले हेरेको छैन अहिले।
पालिका अब प्राविधिक नै आएर यसलाई यसरी काट्नुपर्छ, यसलाई यस्तो गर्नुपर्छ, यसको ट्रेनिङ हुन्छ नि, तर ट्रेनिङ छैन नि,
अहिलेसम्म कुनै पनि निकायबाट अनुदान पनि प्राप्त भएको छैन।
छैन। यो किवीको लागि अनुदान केही पनि छैन।
हजुर। एकचोटि ज्ञान केन्द्रमा प्रस्ताव हाल्नुभएको थियो, परेन।
हो, त्यो एकजना साथी पनि थियो माथिको हाम्रो, के पो भन्छ त्यो के जातिको बाबा, हामीले दियौँ। तर मैले यो खम्बा यो के जतिको लागि भएन, मलाई त्यतिखेर अभाव थियो कि तपाईँको पानीको सिँचाइको, सिर्फ मलाई पाइप मात्रै दिएदेखि सबै कुरो मै एउटै गर्छु भन्ने खालको धारणा थियो।
हजुर हजुर।
अनि लगाएको तपाईँको यहाँ आयो, हेऱ्यो, उनीहरू हेरेर खै के भयो कसो भयो मलाई दिएन, छनौट भएन, अरू अरूलाई दिएछ।
छनौट भएन। कहाँ कहाँको मान्छेले त्यसो कस्तो खालको किसानलाई दिएको छ? वास्तविक किसानलाई दिएको छ कि
यो कुरो हाम्रो वार्ड हाम्रो पालिकामा परेन छ, अन्तै दिएछ। त्यो मैले त्यो कुन खालकोलाई दियो त्यो थाहा भएन। यतिकोलाई चाहिँ दिनै पर्ने कुरा हो। र म
गुनासो छ तपाईँलाई ज्ञान केन्द्रप्रति?
हजुर यो चाहिँ एउटा म के भन्छु भन्दाखेरि अब मलाई ठुलो कुरो पानीको थियो। म आफ्नै भैँसी लैनो भैँसी बेचेर मैले 1400 मिटरको
पाइप खरिद गर्नुभयो
जम्मा मैले 200 7 क्विल खरिद गरेँ, 76,000 गयो मेरो निजरी।
निजी लगानी,
केही पनि फरक भएन मलाई, ल्याएँ, मेरो यतिको फल्दैछ, हुन्छ 30-40 हजार होला,
वार्षिक रूपमा 30-40 लाख हजार चाहिँ हुन्छ।
हजार लाखको त के कुरा गर्नु, हजारको त्यो पनि यो हेर्नुहोस् न, यो दानाको वजनले यसरी झर्छ, झरोस् केही पनि भएन।
हजार।
यो दाना
यो फुल फुल्दाखेरि कतिको समस्या छ? फुल झर्ने समस्या कतिको छ?
फुल त तपाईँको योभन्दा त धेरै झर्छ नि तपाईँको फुल झर्छ। अब यो फुल रोक्ने भिटामिनहरू पनि मैले यति
के मल्टिभिटामिनहरू युज गर्नुभएको छ?
म गएन। हेर्नुहोस्, अब यसको चाहिँ बजार करानी नै राम्रो नभएपछि मैले यसलाई अलिकति, किनभने सरकारले नि मलाई यसो अनुदान पनि दिएन, यस्तोबाट मैले यस्तो यस्तो बाँसबाट टेका दिएको छ। अब यो त यो फुस्केको बित्तिकै यो गएको,
गयो।
अब यो उचाल्दाखेरि यो जम्मै झरिहाल्छ, बरु भुइँमै रहने कुरो भयो।
हजुर,
यति मात्रै गऱ्यो भने चाहिँ जे होस् मेरो परिवारलाई यतिले नै पुग्छ, लु
यतिले पुग्छ गुजारा गर्न।
गुजर गर्न पुग्छ।
हजुर,
सरकारले यति हेरिदियो भने,
थाक्रोको मात्र व्यवस्था गरिदियो भने
व्यवस्था गरिदियो भने यतिले पुग्छ।
पुग्छ। अरू खेतीभन्दा किवी खेती गर्दा चाहिँ धेरै फाइदा हो मकै खेती गर्नुभन्दा।
फट्ट धेरै फाइदा। मकैको कति 10 पाती मकै फल्छ भने एउटा गारामा यहाँ त 100 किलो ओभर फल्छ, किवी फल्छ।
किवी फल्छ सही कि?
हेर्नुहोस् साथीहरू, किवी खेती गर्नु इच्छुक हुने साथीहरूले अब बिक्री बजार चाहिँ पायो भनेदेखि किवीबाट त किवी नै हो नि। तपाईँको फल हेर्नुहोस् न, तपाईँको यो नखाने चिज जस्तो फलिरहेको छ यो।
हजुर,
यहाँ त तपाईँको यतिको मकै फल्छ, फल्दै फल्दैन नि।
फल्दैन।
यहाँ त बढी न बढी भयो 10 पाती फल्ला यति भरिमा
10 पाती मकै फल्ने ठाउँमा 500 केजीदेखि 1000 किलो किवी फल्छ।
फल्छ भनेपछि तपाईँ एकै सयले पनि हिसाब गर्नु होला कति हुन्छ त
त्यही त 50-60 हजार। 2000को मकै फल्ने ठाउँमा 50,000को किवी उत्पादन हुन्छ।
उत्पादन हुन्छ। यहाँनिर दुःख भनेको के हो त, त्यही छाँटकाँट मोल
मल खाँद र छाँटकाँटको।
छाँटकाँट यति मात्र हो दुःख अहिले हुर्किसकेपछि है। तर हुर्किनुभन्दा अगाडि त यसलाई त गोड मेला अर्थात् के जति त धेरै छ।
हजुर,
अहिलेको चाहिँ मैले छोटकारीमा यो त हुर्किसकेको बिरुवा हो। अरू।
ल हस्, धन्यवाद तपाईँलाई।